आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नयाँ सरकार बनिसकै संसदमा सरकार र विपक्षीको बीच टकराव देखिएको छ भने अर्कोतर्फ सभामुख र केही विपक्षी दलबीच पनि टकरावहरू उत्पन्न हुन थालेका छन्। आज मैले संसदमा सुरु भएको यो टकरावले राष्ट्रिय राजनीतिमा पार्ने असरलाई जोडेर वार्ता गर्दैछु र मसँग नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश कुमार मल्ल साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? कम्युनिस्ट तारा चिन्हको बिउ जोगाएर आउनुभयो है संसदमा,
त्यो भन्न पनि पर्यो, थोरै साथीहरूले जित्यौँ, थोरै सिट जितिए, त्यसमा एउटा म जहाँबाट प्रतिनिधित्व गरिरहेको छु त्यो पनि जितियो, त्यसलाई भन्न सकिन्छ।
थोरै जित्नुभयो नि त तपाईँ, त्यसमध्येको एउटा तपाईँ जितियो प्रचण्डको बिउ, तपाईँ
नेपाली कम्युनिस्ट पार्टीको भनौँ न नेतृत्वको रूपमा त उहाँ छँदै हुनुहुन्छ नि।
बिउ जोगाउनु भयो। मलजल गरेन भने त्यो उम्रेको बिउ फेरि त्यो नसर्ने नबढ्ने खतरा पनि छ।
जनताले
तपाईँहरू अहिले त्यो खतरा भोगिरहनु भएको
त्यो त सधैँ भइरहेको छ, सधैँ भइरहेको छ भन्नुको मतलब जुनसुकै बालीनालीमा पनि मलजल भएन भने त अब त्यसको उत्पादन क्षमतामा ह्रास हुने कुरा त स्वाभाविकै छ। तर मलाई के लाग्छ भने हामीलाई जुन विश्वास जनताले गर्नुभयो त्यो इलाकाको जनता जहाँ विगतदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति हिजो जनयुद्ध जनआन्दोलनको क्रममा धेरै ठुलो बलिदान र धेरै ठुलो त्याग र समर्पण भएको क्षेत्रका जनताले हामीलाई जिताउनु भएको छ। एउटा बलिदानको विरासत पनि होला, आन्दोलनको विरासत पनि होला र उहाँहरूको त्यो भावना पनि होला। त्यो कारणले पनि वास्तवमा यो धेरै अप्ठ्यारो परिस्थितिमा हामी चुनाव जितेर आएको।
लाग्दैन तपाईँलाई? कति यता त्यो मुटुको कुना कानीतिर सेप लाग्यो हामीलाई, यता एमालेमा ओली, केपी शर्मा ओलीको, यता माओवादी तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा पुष्पकमल दाहाल प्रचण्डको सेप लाग्यो, त्यही भएर बोट बिरुवाहरू उम्रिनै सकेनन् भन्ने तपाईँलाई लागेको छैन? नेताहरूको सेप लागेर तपाईँहरूको चुनावी परिणाम यो आयो भन्ने
यो गुण सबै आफ्नो जिम्मामा, दोष अरूको जिम्मामा लगाएर बस्नु हुँदैन कोही पनि। एउटा कुरा हामीले आफैले बनाएको नेतृत्व हो उहाँहरू र यो पार्टीको प्रमुखको रूपमा पार्टीले नै अगाडि सारेको व्यक्ति भएको हुनाले अब दोष चाहिँ सबै नेतृत्वलाई सुम्पिएर अरू बाँकी साथीहरू हामी चाहिँ राम्रा, हामी चाहिँ चोखा भन्ने स्थिति छैन।
पानीमाथिको ओभानो भन्छ नि होइन?
त्यो हुने स्थिति होइन। त्यो जिम्मा त हामीले पनि त लिन पर्यो नि। यदि हामीले नेतृत्वलाई गलत ठाउँमा पुर्याएका हौँ भने त हामी पनि त गलत हौँला नि त,
तर कतिपयले चाहिँ यो सम्पूर्ण दोष प्रचण्ड र ओलीलाई
त्यो गलत कुरा हो।
थोपर्दिने र आफू चाहिँ
ओलीलाई ओली बन्न दिने अथवा ओलीको आजको ओलीको रूपमा उभ्याउने काम त त्यही ओलीकै पार्टीका नेता कार्यकर्ताले गर्नुभएको होला नि त।
देवत्वकरण।
त्यसपछि हाम्रोमा पनि यदि प्रचण्ड खुम्चिनु भएको हो र प्रचण्डका कमजोरी हुन् भनेर हिसाब हामीले गर्ने हो भने प्रचण्डलाई यो कमजोरी रहितको कुनै पनि लिडरसिप त हामीले देवता त हामी विश्वास गर्दैनौँ, तर स्वर्गबाट आएका देवदूतहरूले पनि गल्ती गर्थे भन्ने कुरा पनि त हामीले कथामा पढ्ने गर्छौँ भने हामी त मान्छे हौँ, मान्छेले गल्ती गर्दैन भन्ने कुरा होइन, तर सच्याउने कुरा पनि त पार्टीको होला नि त। मैले त्यही भन्न खोजेको।
तपाईँलाई संसदको कुनामा पर्नुभयो तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो क्या पहिला, सान सौकात यता उता दल बल थियो नि त तपाईँहरूको त पहिला त होइन, टाइँ टाइँ टुइँ टुइँ।
परियो कुनै
अहिले चाहिँ यसो तपाईँलाई लाग्दैन, एकदम हीनताबोध हुँदैन यसो त कुनातिर बस्नु पर्दा होइन? सभामुखले पनि 2 मिनटमा नै माइक फ्याट्ट काटिदिँदा, तपाईँ त सानो पार्टीको सानो सांसद भनिदिँदा यत्रो गर्जनसहित आएको रमेश मल्लहरूलाई
त्यस्तो हुँदैन। हामी सानो पार्टीको सानो सांसद होइन, हामी एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएको सांसद हो। संसदमा रवि लामिछानेले पनि एउटै क्षेत्र जितेर आउनुभएको हो, बालेन्द्र शाहले पनि एउटा निर्वाचन क्षेत्र जितेर आउनुभएको हो, महावीर पुनले पनि एउटै निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुभएको हो र रमेश मल्लले पनि आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएको। एज अ सांसद पार्लियामेन्टभित्र हामी जति सार्वभौम अधिकार मसँग छ, त्यत्तिकै अर्को सदस्यको छ।
संसदको भाषै मैले सापटी लिएर भन्दा त्यहाँ ध्वनिमत भन्ने हुन्छ क्या, त्यो ध्वनिमतमा त तपाईँहरूको त सुनिँदै सुनिँदैन नि त।
हजुर, त्यो त मतदानको त्यो त निर्णयको प्रक्रियामा कसले कहाँ आफ्नो भूमिका पुरा गर्छ भन्ने कुरा हो।
मैले जोड्न खोजेको कुरा चाहिँ के त
जहाँसम्म आफ्ना मत राख्ने कुरामा, विचार राख्ने कुरामा, लोकतन्त्रको अभ्यासको क्रममा आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुरा हुन्छन्, तिनी सबै कुरामा एउटा सार्वभौम संसदभित्र
होइन, मैले तपाईँ रवि लामिछानेभन्दा सानो सांसद भनिनँ, भन्न चाहिँ के भने तपाईँहरू हिजो त्यत्रो ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो होइन?
त्यो कुरा ठिक छ। मैले तपाईँले भन्न खोजेको कुरा पनि मैले बुझेको छु, आशय पनि
यसो तपाईँहरूको मनमा क्या यस्तो झोक्राउने भन्छ नि त होइन, ल हेर यताहरूले यसो गरिदिए, नभए त्यतापट्टि चाहिँ त्यत्रो सङ्ख्या छ, यतापट्टि चाहिँ भन्दा मन त खुम्ची अमिलो हुन्छ होला नि, तपाईँको मन अमिलो त हुन्छ होला नि त।
होइन, यस्तो होइन। कतिपय कुराहरूमा ल यो कुरा गलत छ भन्ने लाग्छ हामीलाई र त्यो कुरा गलत हो भन्ने पुष्टि गर्नका निम्ति कतिपय तथ्यहरू हुन्छन्, कतिपय तर्क हुन्छन् र कतिपय के हुन्छ भने निर्णयका निम्ति सङ्ख्या हुन्छ। अब त्यो सङ्ख्याको हिसाबले हामी खुम्चिएका छौँ आज संसदभित्र। यो कुरा सत्य कुरा हो होइन, यो कुरा हामी मान्छौँ र स्वाभिमानका हिसाब हामी खुम्चिँदैनौँ, किनभने सही कुरा के हो र गलत कुरा के हो भन्ने कुराको विश्लेषण गर्नुपर्छ।
तर स्वाभिमानका हिसाबले चाहिँ तपाईँले डेक चल्नु भएको छ।
सत्तापक्षले यदि सही कुरा गरेको छ भने त्यसलाई सही भन्ने आँट पनि हामीले गर्नुपर्छ। प्रतिपक्ष हुने बित्तिकै सबै कुरा गलत भन्ने नजरिया हामीले राख्नु हुँदैन र यदि सत्तापक्ष गल्ती गर्दैछ भने त्यसलाई गलत भयो भनेर दृढतापूर्वक आफ्नो कुरा स्वाभिमानीका साथ तपाईँले भन्नु तयार हुनुपर्छ।
देखियो त संसदमा सरकार र विपक्षी बीच र सभामुख र विपक्षी बीच टकरावको स्थिति त उत्पन्न देखिसक्यो त होइन?
हजुर,
तपाईँहरू प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने, मन्त्री खोज्दै हिँड्नुपर्ने,
हो, खोजिरहेका छौँ, किनभने तपाईँले कम्तीमा संसदीय लोकतन्त्रका न्यूनतम मूल्य मान्यताहरू जो छन् नि त्यसलाई कम्तीमा पालना गरिदिनुहोस् साथीहरू भनेर हामीले भनिरहेका छौँ।
त्यो त देख्यो नि त।
कम्तीमा तपाईँहरू पनि यही प्रक्रियाबाट आउनु भएको छ, यही प्रक्रियाबाट निर्वाचित भएर आउनुभएको छ। विगतका दिनका कतिपय सकारात्मक अभ्यासहरू छन् र होइन हामीले परिवर्तनपछि केही न केही नयाँ कुरा हुन्छ भन्ने साथीहरूको तर्क छ। नयाँ कुरा हुन्छ त्यो कुरा ठिक छ, तर पार्लियामेन्टबाट निर्वाचित भएर गएको एउटा प्राइम मिनिस्टरले पार्लियामेन्टप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? हाम्रो संविधानले जुन व्यवस्था गरेको छ, जुन संविधानभित्रबाट उहाँ निर्वाचित भएर आउनुभएको छ, त्यो संविधानको चिरहरण गर्नुहुन्छ कि हुँदैन? हामीले त यो कुरा गरेका छौँ नि। संविधानले प्रधानमन्त्री र क्याबिनेटका मिनिस्टरहरू सबै संसदप्रति उत्तरदायी हुनुपर्छ भनेको छ, तर आफूले पेश गरेको नीति कार्यक्रमको जवाफ दिन पनि प्राइम मिनिस्टर संसदभित्र आउँदैन।
तपाईँहरू ल्याउन पनि त सक्नु भएन नि,
त्यो ठिक छ, त्यो त हाम्रो कुरा होइन,
ल्याउन सक्नु भएन तपाईँहरू।
ल्याउन सक्ने र नसक्ने कुरा हाम्रो जिम्माको कुरा होइन।
त्यसले तपाईँहरू रणनीतिक रूपमा तपाईँहरू हारिसक्नुभयो, चुनाव मात्रै हार्नु भएन संसदमा।
हामी फेल भएको, हामीले हारेको होइन। राष्ट्रिय संसदभित्रको लडाइँमा राष्ट्रिय स्वतन्त्र पार्टीले हारिराखेको छ, हामीले हारेको होइन।
रवि
पार्लियामेन्टमा आफूले निर्वाचित गरेको प्रधानमन्त्रीलाई ल्याउन नसक्नु हाम्रो असफलताभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीको असफलता हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई भनिराखेको छु र हामीले सभापति मान्य रवि लामिछानेसँग समेत मैले भेटेर के भनेको हो भने, मान्यज्यू, यो कुरा प्रतिपक्षको असफलता होइन, यो सत्तापक्षको असफलता हो। निर्वाचित तपाईँहरूले गरेको, बहुमत तपाईँहरूसँग छ, तपाईँहरूले आफ्नो प्राइम मिनिस्टरलाई संसदभित्र ल्याएर जवाबदेही बनाउन नसक्नु सिङ्गो संसदको हिसाबले हामीले जिम्मा लिन्छौँ, तर बनाएको हिसाबले तपाईँहरूले जिम्मा लिनुपर्छ यसको
त्यो भनिदिनु भयो रवि लामिछानेजीलाई,
भनेको छु। उहाँले मलाई पनि असहज फिल भएको छ भन्नुभएको छ। त्यसैले मेरो कुरा के हो भने आज संसदभित्र तपाईँले दुईटा कुरा जे गर्नुभयो, एउटा सरकार प्रमुख संसद फेस गर्न तयार छैन, संसदमा उठेका कुराहरूको जवाफ दिन तयार छैन मात्र होइन, आफैले पेश गरेको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा गर्दै गरिदिइरहँदा उहाँ उठेर हिँड्नुहुन्छ
वाचन गरिदिइरहँदा मैले थपिदिएँ त्यो कुरा चाहिँ।
र त्यो वाचन गरेको प्रस्तावलाई धन्यवादका निम्ति टेबल गरेर त्यसलाई पारित गरेर निस्किनुको सट्टा उहाँ टेबल गरेर सरासर बाहिर निस्किनुहुन्छ। उहाँले राष्ट्रपतिले वाचन गरिदिनु भयो, धन्यवाद भन्न पनि उहाँ तयार हुनुहुन्न। त्यसपछि त्यो प्रस्तावलाई छलफलको निम्ति टेबल गर्न पनि आउनुहुन्न र छलफल सुन्नु पनि हुन्न र छलफलको जवाब दिन पनि तयार हुनुहुन्न। उहाँ बिरामी पनि हुनुहुन्न, उहाँ विदेश जानु पनि भएको होइन, कुनै देशमा आपतकालीन घटना घटेर उहाँले त्यस्तो जिम्मेवारी पुरा गर्न पर्ने स्थिति पनि थिएन। त्यस्तो परिस्थितिको मात्रै परिकल्पना गरेको हाम्रो प्रतिनिधि सभाको नियमावलीले, त्यस्तो परिस्थिति आएछ भने मात्रै उसले प्रतिनिधि पठाउन सक्ने भनेको, तर त्यसैमा टेकेर सत्तापक्षका साथीहरूले प्रधानमन्त्रीको बचाउ गरेर राख्नु भएको छ।
दुःखद कुरा हो।
त्यो त अमरेश सिंहले हिजो मुखुन्डो उतारिदिइसक्नु
उतार्नु एकदम, त्यसको लागि अमरेश सिंहलाई त म धन्यवाद भन्छु। कमसेकम उहाँले सत्य बोल्ने आँट गर्नुभयो।
भनेपछि के भनेपछि संसदीय अभ्यास, संसदीय मूल्य, संसदीय मान्यताहरू लोकतन्त्रमा चाहिँ सबल मानिन्छ। त्यो चाहिँ बालेन्द्र शाहजीले त्यसको चिरहरण गरिरहनु भएको छ।
तिनको चिरहरण भइरहेछ, अपहरण भइरहेको छ, अवमूल्यन भइरहेको छ। लोकतन्त्रका निम्ति यो राम्रो कुरा होइन, यो शुभ सङ्केत पनि होइन। र अर्को कुरा, पार्लियामेन्टभित्र वास्तवमा हिजो श्रम संस्कृति पार्टीका साथीहरूले हिजो जुन खालको ढिपी गर्नुभयो त्यो त अब आफ्नो ठाउँमा छ होइन, त्यो कुरा सबै कुरा उहाँहरूले गरेका कुरा सबै सही गर्नुभयो मैले भन्न खोजेको छैन। हिजो उहाँहरूले मन्त्रीले विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिन मञ्चमा उठ्नु भएको थियो र त्यही प्रश्न उत्तरको माग गर्नुभयो। अब नियमावलीभित्र मन्त्रीले जवाफ दिने, फेरि त्यहीँभित्र प्रश्न सोध्ने भन्ने कार्यसूचीमा पनि थिएन, नियमावलीभित्र पनि भेटिएन। त्यो कारणले गर्दाखेरि पनि हिजो सभामुखले रुलिङ गरिराख्नुभयो पटक पटक। तर उहाँहरूले जुन विषय हिजो उठाइराख्नु भएको थियो, एउटा कुरा त सत्य के हो भने
स्कार्फ बाँधेर, निलो स्कार्फ बाँधेर उहाँहरूले पनि त्यो हरकत गर्नुभएको छ, स्वयं सभामुख पनि गर्नुभएको दृश्य
उहाँहरूले पनि हिजोका दिनमा आफैले त्यही गरेर आउनु भएको नम्बर एक। दोस्रो कुरा, संसदभित्र पनि यदाकदा के हुने गरेको छ भने सत्तापक्षको संसदले त्यही कुरा उठाउन खोज्दा समय पाउँछ र माइक पाउँछ, तर प्रतिपक्षतिरका साथीहरूले उही विषय राख्न खोज्दाखेरि माइक पाउँदैनन्। त्यस्तो कुरा हामीले अनुभूति गर्न थालेका छौँ।
अहिले।
हो, त्यति मात्र होइन, एउटै सन्दर्भमा न्यायपत्ति गर्यो, कसैले संसदको रेकर्डबाट यो कुरा हटाउन पर्छ भनेर रुलिङ गर्न माग गर्यो, तपाईँले सम्बन्धित सांसदले अथवा प्रतिनिधिले बोलिसकेपछि तुरुन्तै न्यायपत्ति गर्नु पर्थ्यो, मान्यज्यू अहिले हुँदैन भनेर कसैलाई रोक्ने, कसैलाई फेरि भोलिपल्ट न्यायपत्ति गर्दाखेरि पनि रुलिङ गरेर संसदको रेकर्डबाट त्यो हटाउन लगाउँछु भन्ने कुरा पनि हामीले सुनेका छौँ क्या त्यहाँ संसदभित्र, त्यो पनि देखिएको छ।
भनेपछि सभामुख निष्पक्ष हुन सकिरहनु भएको छैन।
यदा कदा सत्तापक्षको छाया अथवा सत्तापक्षको आतङ्क भन्छु म त आज, सभामुखमा पनि आतङ्क छ, सभामुखमा पनि डर छ। सत्तापक्षको डरले सभामुखलाई पनि कहीँ न कहीँ अप्ठ्यारो पारिराखेको हो कि भन्ने अनुभूति हुन थालेको छ।
भनेपछि तपाईँले अघि एउटा गम्भीर कुरा गर्यो, लोकतन्त्र नै अहिले गम्भीर सङ्कटमा, तपाईँले त्यस्तो व्याख्या विश्लेषणहरू गर्न थाल्नुभयो।
होइन, यो कुरा त सुरुकै दिनदेखि भने हामीले। सरकार निर्माण भइसकेपछि उहाँले 100 बुँदे कार्यसूची भनेर जो पेस गर्नुभयो नि, त्यो 100 बुँदे कार्यसूचीका केही राम्रा पक्ष थिए, हामीले स्वागत गऱ्यौँ। उहाँले के भन्नुभयो भने हामी चुनाव ताका सबै राजनीतिक दलहरूले अहिले जो राष्ट्रिय दलको मान्यता प्राप्त गरेर संसदमा आएका छौँ, उहाँहरूले बाचापत्रको रूपमा, घोषणापत्रको रूपमा, प्रतिबद्धता पत्रको रूपमा जनताको बिचमा जे कुरा लिएर हामीले गयौँ त्यो सबैलाई राखेर मैले राष्ट्रिय
सार खिचेर, सार संक्षेप खिचेर
बाचापत्र बनाउँछु हो। र त्यसको त्यसलाई बेस बनाएर हामी सरकारका नीति कार्यक्रम बनाउँछौँ, त्यसपछि बजेट बनाउँछौँ, लगायतका अरू अरू के के हो गर्छौँ भनेर उहाँहरूले एउटा कुरा भन्नुभयो।
भन्नुभयो।
त्यो कुरा एकदम हामीले सकारात्मक कुरा भन्यौँ, किनभने सरकार एउटा दलको, दल विशेषको भन्दा सिँगै देशको जनताको बन्न खोज्ने कुरा धेरै राम्रो कुरा हो भनेर त्यसलाई एकदम स्वागत गरियो। दोस्रो कुरा उहाँहरूले के भन्नुभयो भने संविधान संशोधन या परिमार्जनको निम्ति हामीले एउटा बहसपत्र तयार गर्छौँ, त्यसमा पनि सबै दलका प्रतिनिधिहरूलाई राखेर तयार गर्छौँ भन्नुभयो। त्यसको निम्ति प्रतिनिधि पनि माग्नुभयो र केही बैठकहरू पनि सायद भए जस्तो लाग्छ। स्वाभाविक हिसाबले संविधान आफैले के कुराको परिकल्पना गरेको छ भने एक दशकपछि यसको अभ्यास कम्तीमा एक दशक अभ्यास गरिसकेपछि यसको आवश्यक परिमार्जनको निम्ति भनेर एकदम लचिलो दस्तावेजको रूपमा हामीले हाम्रो राजनीतिक र संवैधानिक दस्तावेज गतिशील संविधानको रूपमा हामीले यसलाई अगाडि सारेका हौँ।
त्यसमध्ये स्वयंमा संविधान गतिशील हुन्छ।
त्यो कारणले पनि फेरि यो समय पनि भएको अवस्था र उहाँहरूले त्यही खालको जनमत पनि ल्याएर एउटा अथोरिटीसहित हामी यो परिमार्जनको निम्ति काम गर्छौँ भनिसकेपछि हामी सहयोग गर्छौँ भन्यौँ त्यो विषयमा पनि। र त्यो विषय पनि करिब करिब अगाडि बढिरहेको स्थिति भएको हुनाले ल सरकारले राम्रै गर्ला भन्ने पनि भयो। तर त्यही 100 बुँदे कार्यसूचीमा उहाँहरूले के गरिदिनु भयो भने हामी विश्वविद्यालयमा दलीय वैचारिक आबद्धता राख्ने अथवा दलसँग वैचारिक रूपमा आफूलाई सामिप्यता राख्ने विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गर्नुभयो एउटा उहाँहरूले। दोस्रो कुरा उहाँहरूले के गर्नुभयो, ट्रेड युनियन अधिकारमाथि अङ्कुश लगाउनु भयो, जुन अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मूल्य र स्वयं नेपाल आफै पक्ष राष्ट्रको रूपमा जाहेर गरेका कतिपय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, त्योप्रति प्रतिकूल हुने गरी। त्यसैले यो विषय आज बहसको विषय छ, अदालतमा गइसकेको छ र न्यायालयले तत्कालको निम्ति यसो नगर्नु भनेर अन्तरिम आदेश पनि जारी गरिसकेको स्थिति छ। त्यसैले यो संविधानका बर्खिलापमा संविधानको मौलिक हक जो स्वतन्त्रताको हक छ, सङ्गठित हुन पाउने हक छ र सामूहिक रूपमा सौदाबाजी गर्ने आफ्नो राइटको निम्ति, व्यावसायिक राइटको निम्ति र श्रमिक अधिकारको निम्ति सौदाबाजी गर्ने जुन राइट छ त्यो राइटमा कहीँ न कहीँ अङ्कुश लगाउने कोसिस सरकारले गर्यो। त्यतिखेर हामीले के भनेका हौँ भने सरकार तिमी निरङ्कुशताको बाटोमा हिँड्न खोज्यौ, यो सही कुरा हुँदैन। र त्यति मात्र होइन, सरकारको पछिल्लो कार्यसूचीहरू हेर्दाखेरि बजेटका प्राथमिकता र सिद्धान्तको कुरा छ, नीति कार्यक्रमसम्म आउँदाखेरि उहाँहरूले के गर्नुभयो भने सुशासनको पक्षमा सरकार दृढतापूर्वक अगाडि बढ्छ भन्नुभयो, हामीले त्यसलाई समर्थन गर्ने कुरा गऱ्यौँ। 46 सालपछिका सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कुरा गर्नुभयो, त्यसको निम्ति प्रतिपक्षहरूले पनि स्वागत गरे, हामी तयार छौँ त्यसको निम्ति भन्नुभयो, भन्न भने सबै प्रतिपक्षीहरूले। र जब उहाँहरू निर्णय गर्ने ठाउँमा पुग्नुभयो, उहाँहरूले टिओआर, उहाँहरूले बनाएको आयोगलाई कस्तो टिओआर दिनुभयो भने बहालवालालाई चाहिँ छानबिन नगर है, पूर्व राजालाई चाहिँ छानबिन नगर है। उहाँले छानबिन को कोलाई नगर्ने र को कोलाई गर्ने भनेर सुशासनको मामलामा पनि सरकारले चयनात्मक र सुविधाजनक निर्णय गर्न मिल्छ?
चस्मा लाग्यो, आफू अनुकूलको चस्मा रेबन।
यो त एकदम गलत कुरा भएन। किनभने विगतका पदाधिकारीको छानबिन गर्ने कुरा गर्ने हो भने त विगतका पदाधिकारी भएका साथीहरू अहिले क्याबिनेटमै हुनुहुन्छ त। त्यो कारणले हेर्दा एउटा सुविधाजनक र चयनात्मक निर्णय गरेर सरकारले सुशासन लागू गर्छु भन्दा यो हास्यास्पद हुँदैन? यो अरूले किन मान्ने?
बालेन्द्र शाहजी पनि सार्वजनिक पद धारण गरेकैमा पर्नुभयो, रवि लामिछाने पर्नुभयो,
मेयर साहब हो एकदम, र अरू धेरै अहिले मन्त्री भएकै साथीहरू हिजो पनि मन्त्री भएर आउनु भएको छ, सांसद भएर आउनु भएको छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुभएको छ, परराष्ट्र मन्त्री हुनु, धेरै धेरै मन्त्री भएर आउनुभएको साथीहरू।
अर्थमन्त्री नै हुनुभयो, त्यसपछि गएर परराष्ट्र मन्त्री हुनुभयो। अर्को अध्यादेशमा पनि तपाईँहरूको विमति रह्यो होइन?
अध्यादेशको कुरामा त हाम्रो कुरा प्रष्ट छ, उहाँहरूसँग 2/3 नजिकको जनमत छ, साधारण बहुमतको त समस्यै भएन। उहाँहरूले फास्ट ट्र्याकबाट कानुन बनाउन सक्ने सम्भावना छ। उहाँहरूले संसद बोलाउनु भयो अघिल्लो दिन, राष्ट्रपतिलाई लिएर सही गराएर प्रमाणित गराएर सूचना जारी भयो। भोलिपल्ट फेरि राष्ट्रपतिका अर्को निर्णय पठाउनु भयो र राष्ट्रपतिजीलाई फेरि प्रमाणित गर्न लगाएर संसद रोकेर नीति कार्यक्रम ल्याएर छलफल गर्ने स्पेस पनि बाँकी नराखेर अनि त्यसपछि रातारात उहाँहरूले अध्यादेश जारी।
भनेपछि संसदमा बालेन्द्र शाहजीले रासोपाका सांसदहरूलाई कालो होइन सेतो भन्नु, सेतोलाई कालो भन्नु भन्ने अभ्यास गराउन खोजिरहनु भएको छ। त्यसो भए
संसद कार्यपालिकाको छाया छ, निरीह छाया, सिँगै पार्लियामेन्ट त्यस्तो हुँदैछ, यो गम्भीर कुरा हो।
अब न्यायालयमा पनि छाया हानियो भन्ने,
न्यायालय त अब झन् एसम्यानहरूको भर्ती केन्द्र बनाउने कोसिस गरी नै सकियो। जुन सुरुवात भएको छ त्यसप्रति प्रष्ट रूपमा हाम्रो तर्फबाट विमति भनेर हामीले राखेकै छौँ। पार्लियामेन्टभित्र स्वयं संवैधानिक परिषदभित्र विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले फरक मत दर्ज गरेर हिँड्नु भएको छ।
अब इतिहास पल्टाएर हेर्ने हो भने 64 सालमा अलिअलि तपाईँहरूले पनि यस्ता अभ्यास गर्न खोज्नु भएको थियो प्रचण्डजीले त्यति बेला सेनापति हान्नेदेखि लिएर, तर पनि तपाईँहरूले त्यति बेलादेखि अहिलेसम्म गर्न सकेको न्यायालय चाहिँ फेरि छुन सकेका थिएन।
त्यसबाट हामीले
पशुपतिको पुजारी चेन्ज गर्नेदेखि लिएर प्रधान सेनापतिसम्म हान्ने, तर तपाईँहरू त्यसमा असफल हुनुभयो।
होइन कार्यपालिकाको कार्य
भनेपछि अहिले तपाईँहरू असफल भएको बाटो अहिले बालेन्द्र शाहजीले फेरि समाउन खोज्नुभयो
विगतमा वास्तवमा तपाईँलाई भन्दा कार्यपालिकाको क्षेत्राधिकारभित्रै बसेर निर्णय गर्न खोजेको तत्कालीन सरकारले।
सरकारले।
यद्यपि त्यति बेला गल्ती कहाँ भयो भने हामीसँग स्पष्ट बहुमत छैन, हामीले गरेको निर्णयमाथि भोलि प्रश्न खडा हुन सक्छ भन्ने कुरालाई हामीले ख्याल गरेनौँ। किनभने हामीले त्यति बेलाका गठबन्धनका अथवा सहयात्री साथीहरूप्रति अलिक बढी भर गऱ्यौँ एउटा।
अर्को कुरा अब सिँगै त्यति बेला पनि एउटा सत्ता कब्जाको अलिअलि धङधङ्गी त थियो नै माओवादीसँग, हामीसँग थियो, किनभने हामी त्यसपछि पनि सडकमा आएर फेरि हामीले विद्रोह भनेकै हो।
थियो। 7 दिनसम्म तपाईँहरूले सत्ता चाहिँ कब्जा गर्ने भनेकै हो माधव नेपालको सरकार।
त्यो त्यसबाट हेर्दा के प्रश्न हुन्छ भने कार्यदिशाप्रति हामीले लिएको बाटोप्रतिका हाम्रा कतिपय कन्फ्युजनहरू जसले गर्दाखेरि हामीले विगतमा दुःख पाएको हो। पार्टीभित्र थुप्रै कन्फ्युजन थिए, त्यसले गर्दा भोलि पछि गएर पार्टी फुटेको हो। त्यसले गर्दा हामीले शान्ति प्रक्रियामा जुन शक्तिलाई जसरी लिएर आयौँ त्यसलाई हामीले हिँडेको बाटोको बारेमा प्रष्टसँग कन्भिन्स गर्न र एउटै बाटोमा सँगसँगै लिएर जान नसक्नु नै हाम्रो सबैभन्दा ठुलो हाम्रो असफलता हो। र त्यसमा हाम्रो संयोजक कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीले अस्ति संसदको रोस्टमबाट प्रष्टसँग राख्नुभएको छ, विगतका हाम्रा यस्ता तिता अनुभवहरू छन्, शक्तिमा हुँदा हामीले जे गर्ने कोसिस गऱ्यौँ वास्तवमा कतिपय गल्ती गऱ्यौँ, त्यसबाट तपाईँहरूले सिक्नु साथीहरू भन्नुभएको छ। एउटा गार्जियनसिपको रूपमा वास्तवमा पूर्व प्रधानमन्त्री उहाँ एक्लै हुनुहुन्छ अहिले पार्लियामेन्टभित्र, र उहाँले विगतका थुप्रै तिता मिठा कुराहरूलाई उहाँले जितलाई सम्हाल्ने कुरा त्यत्तिकै गाह्रो हुन्छ, हारलाई पचाउन जति मुस्किल हुन्छ जितलाई पचाउन त त्योभन्दा धेरै मुस्किल हुन्छ भन्ने कुरा एउटा साङ्केतिक रूपमा त्यहाँ भन्नुभएको छ, त्यो विगतको आफ्नो अनुभवसहित। हिजोको त्यति धेरै ठुलो पार्टीको नेता अहिले यो स्थितिमा यही संसदभित्र छु, तपाईँहरूले देख्नुहोस् मलाई, हामीलाई हेर्नुहोस् पनि भन्नुभएको छ। मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति मुख्य नेतृत्व गरेर आएको एउटा नेता जसलाई गणतन्त्र पक्षधरहरूले गणतन्त्र नायक भन्छौँ हामी आज, उहाँ गणतन्त्र नायकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको फुलबारीभित्रै हुर्केर आएका तपाईँ साथीहरूले हामीले गरे जस्तो गल्ती नगर्नुहोस् है भनेर भनेको कुरालाई सरकार र सरकारमा भएका साथीहरूले कति गम्भीरतापूर्वक लिन्छन् मलाई थाहा छैन। मलाई लाग्छ उहाँहरूले कम्तीमा हाम्रा विगतलाई हेरेर पनि समीक्षा गर्दै राम्रो हुन्थ्यो, मुलुकले कम्तीमा दुःख पाउँदैन थियो। पटक पटक जनताले हजुर
सन्दर्भमा आज फेरि बेपत्ता दिवस पनि परिरहेछ, सन्दर्भ पनि पर्यो, त्यसमा पनि त चुक्नुभयो नि तपाईँहरू त, त्यो घाउ त बल्झिरहेछ,
हो एकदम। हामीलाई सधैँ कस्तो भयो भने हामीलाई सधैँभरि हामीसँग
मलमपट्टि त लाउन सक्नु भएन तपाईँहरूले। अब अहिलेको सरकारले त त्यो विषयमा चासो चिन्ता नै गर्न छोडिदिइसक्यो।
माओवादी आन्दोलनबाट आएका हामी साथीहरूको कुनै पनि पार्लियामेन्टभित्र आज प्रष्ट बहुमत हुन सकेन। सबभन्दा ठुलो पार्टी भएको 64 सालमै हो, त्यति बेला पनि हाम्रो एकल बहुमतको स्थिति थिएन। त्यसपछि हामीले 74 सालमा बनायौँ, तर त्यति बेला शान्तिपूर्ण जनसङ्घर्षबाट आएको शक्ति र जनयुद्धबाट आएको शक्तिको बिचको एकता थियो।
74मा तपाईँहरूको
तर यो मामलामा पनि कैयौँ मतभेदहरू पार्टीभित्र रहिराखे। त्यति बेलाको सरकारको नेतृत्व गर्नुभएको कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड दुईजना पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा पनि कैयौँ मतभेदहरू पार्टीभित्र थिए भन्ने कुरा हामीले, यद्यपि उहाँ दुईजना बस्दा भएका कुरा के हुन् सबै कुरा भन्ने कुरा त बाहिर हामीले थाहा पाउने कुरो भएन, तर पार्टीमा हामीले बुझेको कुरा र पछि पार्टी विभाजन भइसकेपछिका हाम्रा पार्टी दस्तावेजहरूले के भन्छन् भने शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा इमान्दारीपूर्वक सरकारको नेतृत्व गरेको कमरेडले त्यसलाई लिदिनु भएन र सधैँभरि यो शान्ति प्रक्रियाको कुरालाई माओवादी नेताहरूको टाउकोमा झुन्डिएको तरवारको रूपमा राखिराख्ने, उनीहरूलाई कमजोर बनाउने हतियारको रूपमा त्यसलाई प्रयोग गरिराख्ने, प्रतिपक्षका हुन् सत्तापक्षका हुन् र कतिपय सन्दर्भमा पार्टीभित्रकै सहयात्रीहरू पनि जति बेला सँगै थियौँ त्यो गरेको कारणले नै आज शान्ति प्रक्रिया राष्ट्रको एउटा अभिभारा हो, मुलुकको जिम्मेवारी हो भन्नुभन्दा पनि कसैलाई कमजोर र शक्तिशाली बनाउने हतियारको रूपमा यसलाई प्रयोग गरियो।
ओनरसिप। अब माओवादी आन्दोलनप्रति नै अनुदार जस्तै देखिएका प्रधानमन्त्री बन्नुभएको छ, उहाँको प्रतिछायामा संसद छ र उहाँले आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाएको अवस्थामा तपाईँहरू न्यायालयमा पनि तपाईँहरूको समस्या भोलि आउँदा तपाईँहरूमाथि त त्यही तरवारले तपाईँहरूलाई सिझाइदिन्छन् भन्ने लागिरहेको छैन तपाईँहरूलाई?
त्यसले केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन हामीलाई। हामी मृत्युको मुखमा पुगेर आएका मान्छे हौँ। मेरो प्रष्ट कुरा छ अहिले पनि, यदि साथीहरूले इतिहासका ती विषयहरूलाई उठाएर त्यसलाई तरवारको रूपमा प्रयोग गरेर हाम्रो गर्दन छिनाल्ने कोसिस यदि कसैले गर्छ भने त्यो कुरा हामीले पटक पटक, किनभने हिजो राज्यले ओनरसिप लिएको कुरा हो त्यो विस्तृत शान्ति सम्झौतामा राज्यले ओनरसिप लिएको कुरा हो।
म तपाईँलाई स्मरण गरौँ, उहाँले पुराना सबै चिज भत्काउँछु, म केही पनि अपनत्व लिन्न भनिसक्नुभयो बालेन्द्र शाहजीले, नभत्काइकन बन्दैन त।
त्यसो भने त गणतन्त्र भत्काउनु पर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भत्काउनु पर्यो। त्यसो भने पुरानो भत्काउने, यो संविधान भत्काउन पर्यो, अनि यो मुलुक पनि भत्काइदिने।
लाग्दैन तपाईँ बालेन्द्र शाहजीले त्यसो गर्न पनि सक्नुहुन्छ भनेर?
अनि उहाँले त्यस्तो गर्नुभयो भने हामी के दही जमाएर बस्छौँ हातमा?
मैले भने त तपाईँलाई अघि सङ्ख्यामा तपाईँहरू उहाँहरूको चाहिँ
सानो आगोको सानै झिल्कोले हो डढाउने। यो जेनजी आन्दोलन भनेको हिजो के हुन्छ भन्ने लागेको थियो र मान्छेलाई?
हुन त अब हात्तीलाई कमिलाले चिल्छ पनि भन्छन् भन्नलाई त होइन, चिल्छ पनि नि त, छिर्यो शरीरमा भने त चिल्ने भयो।
उहाँहरूले लोकतन्त्रका न्यूनतम मूल्य मान्यतामाथि चौतर्फी प्रहार गर्दै जानुभयो। शान्ति प्रक्रियालाई पनि यो जो राष्ट्रको अभिभारा हो, जिम्मेवारी हो, यो संविधानको अङ्ग बनिसक्यो, यसलाई पनि के लत्याएर जाने स्थिति होला? म त त्यस्तो सोच्दिनँ।
तर लाग्दैन अर्थमन्त्रीले संसदमा बोल्नुभयो तर कहिले पनि यो शान्ति प्रक्रिया आदि इत्यादिका विषय त आएको देख्दिनँ। लाग्दैन यो लत्ती सको, यो त अब साइड लाइले सकियो भन्ने लाग्दैन तपाईँलाई?
होइन, त्यहाँ होइन, शब्द नै उच्चारण भएन भन्ने छैन, नीति कार्यक्रममा पनि छ। प्राथमिकता अस्ति जो सिद्धान्त र प्राथमिकता भन्ने छ त्यसमा पनि छन्, हामीले नदेखेको कुरा होला छ, उहाँहरूले राख्न खोज्नु भएको छ। तर उहाँहरूले कति गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरा त्यसलाई कार्यान्वयनको प्रक्रियामा देखाउँला। तर हामीले पनि घचघच्याइरहेको कुरा र स्वयं उहाँहरू आफैले पनि उहाँहरूले 100 बुँदेभित्र एउटा बुँदामा त्यो कुरा राख्नुभएको हुनाले फेरि अब गर्दै गर्नुहुन्न, उहाँहरूले तरबारै चलाउनुहुन्छ, घाँटी छिनाल्नुहुन्छ भनेर त्यो निष्कर्षमा चाहिँ हामी अहिले नपुगौँ। यो ओनरसिप उहाँहरूले लिनुहुन्छ, ओनरसिप लिनुहुन्छ, उहाँहरूले जिम्मा लिनुहुन्छ।
आशा राखौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले बेला बेला पार्टीका आन्तरिक कार्यक्रममा बोलेका भिडियोहरू पनि सार्वजनिक भइरहेका छन्।
तपाईँले अघि भन्नुभयो कि रवि लामिछानेले भनेको कुरा उहाँ नै आफ्ना प्रधानमन्त्रीसँग हैरान हुनुहुन्छ भनेपछि उहाँले भनेको कुरा बालेन्द्रले गरिदिनुहुन्छ भन्ने तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
उहाँले विगतको हैरान भयो
तपाईँले संसदमा ल्याउन सक्नु भएको छैन भने बालुवाटारमा बसेर उहाँले त्यो काम गरिदिनुहुन्छ भन्ने कसरी तपाईँ विश्वास गर्नु?
त्यो कुरा त संसदले अनुभूति गरेको कुरा हो, मैले त्यो कुरा तपाईँलाई भने होइन। तर मलाई के लाग्दैन भने फेरि पार्टी छोडेर सारा एजेन्डाहरूमा प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै यो देश चलाउँछ त कसरी भन्नु होला, यो कसरी सम्भव होला? त्यो दिन पार्टीले पनि त साथ दिनु पर्ला नि। त्यस्तो गर्दा भोलि पार्टीले साथ दिन्न भन्यो भने उहाँको पार्टीले के होला? त्यसैले त्यहाँसम्म हामीले अहिले नजाउँ। मैले यति भन्छु कि शान्ति प्रक्रियाको मामलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको अभिव्यक्तिहरू हामीले सुनेकै छौँ, किन विगत माओवादी आन्दोलनले यो देशको राजनीतिक परिवर्तनको निम्ति जे भूमिका खेल्यो त्योप्रति उहाँको एकदम उदारतापूर्वक र सम्मानपूर्वक अभिव्यक्तिहरू हामीले सुनिरहेकै छौँ। र अर्कोतिर सरकारका डकुमेन्टहरू पनि यसलाई पूर्णता दिने भन्ने कुरा आएको हुनाले यो प्रति हामीले यति धेरै शङ्का गर्न पर्ने स्थिति छैन। बरु त्यहाँ समस्या कहीँ देखियो भोलि यसलाई कार्यान्वयनको क्रममा आग्रहपूर्ण देखिन खोज्यो भने चाहिँ त्यति बेला हामी छँदैछौँ त, फेरि छलफल गरौँला।
तर देखिएको कुरा के हो भने तपाईँले राम्रो ज्वारीकोट लाउनु भएको छ, त्यसपछि त्यसको भित्र बाहुला चाहिँ तपाईँको देखिएको छ, निलो रङको तपाईँको सर्ट लगाउनु भएको छ, त्यसभित्र के छ भन्ने कुरा त मैले अनुमान गर्ने मात्रै भयो।
हजुर।
अहिले बालेन्द्र शाहलाई मैले यही बिम्बमा हेर्दा उहाँले कालो कोट लाउनुहुन्छ, टी सर्ट पनि लाउनुहुन्छ होइन, जुत्ता सेतो जुत्ता पनि लाउनुहुन्छ, तर उहाँको भित्र मन आएर बोल्नुहुन्न, मनमा त के छ के छ नि होइन। तपाईँले पनि मनका लड्डु घिउसँग खाने भने जस्तै हो नि त यो त,
त्यो ठिक छ, त्यसको निम्ति गर्ने भनेको हामीले के हो भने अब हामी प्रतिपक्षी बेन्चमा पनि छौँ, शङ्काको सुविधासहित सरकारलाई राम्रो काम गर भन्ने हो। अहिले हामीले त्यही भनौँ,
त्यही भन्नु होइन। अनि ल्याएर अब तपाईँ बोलाउन चाहिँ सक्नु ल्याकत राख्नुहुन्छ कि हुन्न तपाईँहरू? संसदमा प्रधानमन्त्री बोल, उहाँको स्वर चाहिँ हामी सुन्न लालायत छौँ भन्ने मुद्दामा बालेन्द्र शाहलाई संसदमा उपस्थित गराएर दुई शब्द श्रवण गर्ने ल्याकत चाहिँ तपाईँहरू राख्नुहुन्छ कि हुन्न?
होइन। हामी यसपालि अब यसपालिको अधिवेशनमा त त्यो श्रवण गर्ने सम्भावनै भएन। यो अधिवेशनमा, अघिल्लो अधिवेशनमा पनि हामीले त्यो सुन्ने कुरो भएन, गइहाल्यो त्यो। र यो अधिवेशनमा किन हुँदैन अब सम्भावना भन्ने लाग्छ मलाई भने उहाँ त अब दुईवटा कार्यक्रममा आउने हो, एउटा सरकारको नीति कार्यक्रममै आउने हो, उहाँ मुख्य गरी उहाँको कार्यक्रम हो त्यो।
कि सन्देश दिन आउने हो कि
अब त्यसमा नआएको मान्छे अब फेरि अब त्यो अर्थमन्त्रीको बजेट जवाब दिने कुरो भएन, त्यो त मिल्ने कुरो पनि भएन। अर्थमन्त्रीले जवाब दिनुहुन्छ, बजेट लगायतका सबै कुरा त अर्थमन्त्री जस्तो कि सरकारको नीति कार्यक्रममै जवाब दिइराख्नु भएको छ उहाँले, होइन भने अब अर्को अधिवेशन कुर्न पर्ने स्थिति हुनसक्छ।
भने चाहिँ अब प्रधानमन्त्रीको संसदमा आवाज सुन्ने हिउँदे अधिवेशन पुग्न सक्छ।
अब सरकार एउटा कुरा के छ भने महिनाको प्रत्येक पहिलो के अरे हप्तामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम गर्ने भन्ने संसदको नियमावलीभित्र छ। तिनी धेरै महिनाहरू बितिसके, अब
एउटा खुँदो त बाँकी रहेछ, एउटा बाँकी रहेछ होइन?
एउटा बाँकी छ। अब यति हो कि यो अधिवेशनको क्रममा अब यदि उहाँले एक दिन प्रश्नोत्तर गर्न आउँछु भनेर कम्तीमा पनि त्यति कुरा चाहिँ त्यति चाहिँ जिम्मेवार बनिदिनु भयो भने त्यो राम्रै हुन्थ्यो। फेरि
भनेपछि तपाईँहरूलाई के लाग्छ भने उहाँलाई संसदमा ल्याउने कुरा यो हाम्रो मागको विषय भन्दा पनि पार्टी सभापति रवि लामिछाने उहाँको दलको जिम्मेवारीको र कर्तव्यको विषय हो भन्नु पर्यो।
होइन, मलाई होइन, म त त्यहाँ पुगिसक्यो अब हामी, किनभने यो प्रतिपक्षको माग र प्रतिपक्षको आवाजको कुरा त हामीले अस्ति नै उठाइसक्यौँ। हामीले यतिसम्म सिम्बोलिक रूपमा गऱ्यौँ।
सिम्बोलिक रूपमा तपाईँहरूको दर्ज भइसक्यो,
त्यति मात्र होइन, हामीले नीति कार्यक्रमको लास्ट कार्यक्रम जो थियो, जो पारित गर्ने कार्यक्रम थियो, त्यसलाई छोडेर हिँड्यौँ।
जे गर्छौ गर,
गर, किनभने तिमीले प्रधानमन्त्री लिएर आउँदैनौ, सरकार तिम्रो, संसार तिम्रो, ठुला तिमी भनेर हामी हिँड्यौँ।
सरकार तिम्रो, संसार तिम्रो, ठुला तिमी, मुलुक तिमीले चलाउने,
बिचरा काङ्ग्रेस प्रतिपक्षीको साथीहरू प्रमुख प्रतिपक्षी चाहिँ अब आफ्नो धर्म भनेर बस्नुभएछ त्यहाँ, आफ्नो धर्मको लागि बसिदिनु भयो, किनभने अब प्रतिपक्ष चाहिन्छ क्या फेरि त्यो पास गर्नका लागि, त्यही भएर बसिदिउँ भनेर उहाँहरूले यति जिम्मेवार प्रतिपक्षी पाउनु भएको छ।
इज्जत इज्जत।
फेरि उहाँहरू निस्किदिन पनि सक्नुहुन्थ्यो यदि प्रतिपक्ष
त्यही धन्यवाद भन्न पनि आउनुपर्ने रहेछ नि बालेन्द्र शाह त।
हो त। प्रतिपक्षविहीन संसदले पारित गरेको नीति कार्यक्रमको वैधता हुँदैन नि।
काङ्ग्रेसले ठुलो गुण लगाइदिएछ त त्यसो भए त बालेन्द्र शाहजीलाई।
कस्तो कुरा, धेरै ठुलो गुण लगाएको छ नि सरकारलाई त। त्यसका लागि होइन, काङ्ग्रेस छँदैछ त, हामी निस्केर हिँड्यौँ।
तपाईँहरू फेरि चुक्नु भएछ त गुण लाग्नबाट।
हामीलाई के लागेको थियो भने हामी सबै हिँडे पनि ठिकै थियो, तर त्यहाँ त एकजना स्वतन्त्र सांसद हुनुहुन्थ्यो, उहाँलाई प्रतिपक्ष बनाउँथे साथीहरूले, त्यो कुरा त थाहा थियो हामीलाई। हामी जम्मै हिँडेको भए पनि महावीर पुनलाई प्रतिपक्ष बनाएर भए पनि उहाँ प्रतिपक्ष बेन्चमा हुनुहुन्छ, एउटा स्वतन्त्र सांसद देखाएर भयो भने उहाँले वैधानिकता भयो भन्नेवाला हुनुहुन्थ्यो, त्यो कुरा पनि हामीलाई थाहा थियो।
महावीर पुन्जी त्यसको वैधानिकताको झलक।
तर काङ्ग्रेस जिम्मेवार भयो, ठिक छ त्यसको लागि।
अब तपाईँहरूले अघि भन्नुभयो यत्रो नाफाको जिन्दगी चलाइराखेका छौँ हामी, लाग्दैन कतै यो मुलुकबाट यी तपाईँहरूले ल्याएका संविधानका मूलभूत केही मूल्य मान्यताहरू अब अपदस्थ हुन्छन् भन्ने लागिरहेको छ कि छैन?
त्यो हाम्रा मात्र भएनन्, अब सिङ्गो मुलुकले ओनरसिप लिएको छ, सिङ्गो मुलुकले ओनरसिप लिएको छ।
होइन, मुलुककै भन्दैछु मैले।
मलाई लाग्दैन त्यो कुरा सम्भव छ जस्तो मलाई लाग्दैन, किनभने इतिहास फेरि फर्केर पछाडि जाँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र इतिहासबाट यो अग्रगामी हो, यो परिवर्तनशील व्यवस्था हो, यो अलिकति भए पनि प्रगतिशील व्यवस्था हो, लोकतान्त्रिक हो भनेर नेपाली जनताले धेरै ठुलो त्याग तपस्या बलिदान गरेर स्थापित भएको हो।
र उहाँ प्रधानमन्त्री हुन अगाडि बालेन्द्र शाहजीका गतिविधि, अभिव्यक्ति, व्यवहार हेर्ने हो भने उहाँको सङ्घीयताप्रति निष्ठा छैन, उहाँको धर्मनिरपेक्षप्रति निष्ठा छैन, उहाँको बहुलवादप्रति निष्ठा नभएको कुरा उहाँले संसदमा अनुपस्थित भएरै प्रकट गरिदिइरहनु भएको छ। भनेपछि यो अवस्थामा गणतन्त्रमा पनि उहाँका सल्लाहकार बनाएर जसलाई संविधान संशोधनको जिम्मेवारी दिनुभएको छ, उहाँको हिजोको निकटता हेर्ने हो भने राजावादी कित्तामा उभिएको मान्छेलाई चाहिँ नजिक राखेर उहाँले आफ्नो चाहिँ नि तपाईँको संविधान संशोधनकै कार्यदल बनाइदिनु भएको छ र तपाईँसँग राय लिइरहनु भएको छ।
मलाई लाग्दैन यस्तो, म यसलाई यसलाई
यो स्थितिमा रमेश मल्लज्यू तपाईँले ल्याएका
यस्तो मैले तपाईँलाई भन्ने कुरा के हो भने यसमा शङ्काको सुविधा राखौँ एक ठाउँमा, तर मलाई फेरि के लाग्दैन भने साथीहरू यहाँ पुग्दैनन्, यति कुरा चाहिँ मलाई म विश्वस्त छु यो कुरामा चाहिँ, किनभने उहाँहरू
हाम्रा त्यो पुग्ने आँट गर्दैनन् भनौँ, दुस्साहस भनौँ।
प्रधानमन्त्री एक्लै होइन व्यक्ति, प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो र त्यो पार्टीको दलको नेता हो। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई संविधानवाद, संवैधानिक समाजवाद भन्छ आज, होइन?
त्यो त वरिष्ठ नेता त तपाईँहरूले भन्दा उनीहरूकै सांसदलाई अनुभूति भएको छैन वरिष्ठ भन्ने।
हजुर, न त्यो त उहाँहरूले अनुभूति गर्ने नगर्ने त उहाँहरूको कुरा। संवैधानिक समाजवाद भनेर उहाँहरू आफ्नो बाचापत्रमा आफ्नो प्रतिबद्धता, पहिलो प्रतिबद्धता भन्नुभएको छ।
भने विश्वास गरौँ उहाँहरू यसबाट जानुहुन्न भनेर होइन।
र त्यसपछि सामाजिक बजार अर्थतन्त्र भनेर आफ्नो बजेटरी कार्यक्रम अगाडि सार्नु भएको छ। भनेपछि अब त्यो ठाउँबाट उहाँहरू अटोक्रेसीमा फर्केर जाने र व्यवस्थामाथि प्रश्न खडा गर्ने ठाउँमा मलाई लाग्छ कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति गल्ती चाहिँ नगर्ला। त्यो कारणले मलाई लाग्ने कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको थप सबलीकरण गर्न, सुदृढीकरण गर्नका निम्ति मलाई लाग्ला छलफल होला, बहस होला, तर त्यसलाई पछाडि फर्काउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति ठुलो गल्ती, मुलुकले आज उहाँहरूप्रति जो विश्वास गरेको छ, जुन जनमत दिएको छ, त्यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको संविधानभित्रको व्यवस्थालाई समातेर गरे चुनावभित्रबाट आएको हो नि त उहाँहरू सांसदहरू।
तर बालेन्द्र शाहले अहिले जे गरिदिए पनि केही जनमत चाहिँ त्यसको पक्षमा कुद्ने देखिँदै जान्छ नि त। बालेन्द्र भनेको भगवानै हुन् भन्ने खालको जनमत देखिन्छ। सामाजिक सञ्जाल हेर्ने भने जे गर्छन् बालेन्द्रले गर्छन्।
नै त्यस्तो छ। कुनै बेला त्यस्तो पनि थियो कि तपाईँ त्यही सुकुम्बासी बस्ती हो जसले बालेन्द्र र घन्टीभन्दा अर्कोलाई विकल्प देख्दैन थियो। आज तिनीहरू कति प्रताडित छन् त्यो कुरा त तपाईँ हामी सबैले देखिसक्यौँ। यतिसम्म कि होल्डिङ सेन्टरभित्र एउटा आदेश गइसक्यो सरकारको निर्णयको नाममा 25,000 ल्याऊ र आफ्नो घरबास आफै खोज, आफ्नो छाकबास आफै खोज, आफ्नो बच्चा बच्चीहरू कहाँ पढाउने हो, तिमी जहाँ जान्छौ त्यहीँको स्थानीय तहलाई जानकारी गराउनु, त्यहाँकोले पढाइदिन्छ। यो खालको निर्णय यति गैर जिम्मेवार, यति गैर जिम्मेवार।
पछि मुलुक फाँसीवाद तर्फ हो, उन्मुख हो।
यो अहिलेको उहाँहरूको गतिविधि, प्रधानमन्त्रीज्यू र क्याबिनेटले गरेका निर्णय हेर्छु म क्या, उहाँहरूले गरेको गतिविधि हेर्दा त तल्लो तहका जनताको निम्ति त यो देशमा ठाउँै छैन। तिमीहरूको
गरिब भनेको मर्न जन्मेका हो, मर्नु।
विपन्नहरू त तिमीहरू जन्मिनु नै अभिशाप हो भने जस्तो व्यवहार देखिरहेका छौँ हामीले, होइन? र त्यो आज कहाँसम्म पुग्ने हो, बढिराखेकै छ, त्यो घटिरहेको स्थिति देखिँदैन। किनभने सुकुम्बासी उठाउँदाखेरि उहाँहरूले हामी व्यवस्थापन गर्छौँ र पुनर्वासको व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले जबरजस्ती डोजर लगाइराख्दाखेरि पनि उहाँहरूको अभिव्यक्ति तिनी थिए। तर अस्तिको क्याबिनेटको निर्णयको अभिव्यक्ति हेर्दा उहाँहरूको निर्णयले त त्यो भनेन।
अब विगत हेर्ने हो भने तपाईँहरूकै पालामा पनि फ्लाइङ किक उमेश यादव कता हुनुहुन्छ, अहिले पार्टीमा हुनुहुन्न, त्यसम्मकै अभ्यास भएको थियो सुरेन्द्र पाण्डेले संसदमा। अब अहिले तपाईँलाई यो संसदभित्रको चाहिँ एउटा म अन्तिम प्रश्न थियो, अहिले यो फ्लाइङ किकहरू हुने, संसदमा मुठभेट हुने सम्भावना चाहिँ देख्नु भएको छ कि छैन तपाईँ?
नै कतिपय विगतका असल अभ्यास पनि छन्, कतिपय खराब अभ्यास पनि छन्, कतिपय सङ्घर्षका विभिन्न रूपहरूको प्रयोग हुँदाखेरि संसदीय अलिकति मर्यादा उल्लङ्घन पनि भयो होलान्। त्यसो मलाई के लाग्छ भने आजको समयमा फेरि हिजोको स्थितिमा त्यो चाहियो होला। आजको समयमा प्रत्येक जनताको हातमा स्मार्टफोन छन्। हामीले विरोध कसरी गर्ने भन्ने कुरा बेलुका गएर टेलिभिजन हेरेर संसदको गतिविधि बुझ्न पर्ने स्थिति छैन।
तर संसदमा तपाईँ मात्रै हुनुहुन्न, हर्क साम्पाङजी हुनुहुन्छ कि उहाँको अब उहाँका गतिविधि हेर्ने हो भने उहाँ अब हात छोड्न बाहेकका गतिविधि त उहाँले त्यो टोपी खोलेर पाइन्ट मिलाएर सम्मका दृश्यहरू त आइसके भनेपछि भोलि संसद मुठभेट हुने सम्भावना खगेन्द्र सुनारजीले उठेर चाहिँ ठोक्न खोजेको दृश्य र उहाँकै सांसद हेर्ने हो भने यो 2-4 दिनभित्र संसदमा मुठभेट हुने खतरा चाहिँ देखिरहनु भएको छ कि छैन तपाईँ? अथवा तपाईँहरू बिचमा पसेर मिलाइदिनु पर्ने स्थिति आउला भन्ने लागिरहेछ कि छैन?
होइन, यस्तो यस्तो मैले
ए साथी हो नगर न भनेर क्या नगरौँ होइन?
त्यस्तो त्यो कुराको अपेक्षा नगरौँ, किनभने विरोध पनि शालीनतापूर्वक गरे हुन्छ, किनभने जनताले कुरा बुझ्नुहुन्छ। सबैको मैले भनिसकेँ, सबैको हातमा स्मार्टफोन छ, लजिकल्ली हामीले राखेका कुरा बुझ्न सक्ने ठाउँमै छन् नेपाली जनता। त्यसले गर्दा विरोधको शैली पनि अब अलि लोकतान्त्रिकै गरौँ, लोकतान्त्रिक मूल्यभित्रै बसेर गरौँ र सरकार पनि कम्तीमा लोकतान्त्रिक ढङ्गले प्रस्तुत होस्, जिम्मेवार बनोस्।
तर संसदमा जे भइरहेछ राम्रो भइरहेछ छैन होइन? सरकारले जे संसदमा जे भइरहेछ राम्रो भइरहेको छैन, सरकारले जे गरिरहेछ राम्रो गरिरहेको छैन,
तर सरकारका गतिविधि सरकारको गतिविधि हेर्दा त विरोधको जुन खालको विरोध छ त्यसले पुगेकै छैन, खासमा भन्नुहुन्छ भने त्यसलाई त अझै कडा विरोध गर्न पर्ने अवस्था छ।
पारो अलिक चरम तलै छ। तर 100 दिनसम्म हेरिदिउँ त होइन।
त्यो पनि हो अर्को, कम्तीमा सरकारलाई त्यति सुविधा त दिनु।
अब म तपाईँलाई तपाईँको अलिक केही समय मित लाउनु भएको थियो नि त होइन एमालेसँग तपाईँहरूले नेकपा कालमा
मित त कहिले उहिले लाग्यो, अहिले पनि लागिरहेको छ नि, मित्रता छँदैछ नि, मित्रता छ, दुश्मनीभित्र पनि मित्रता त हुन्छ त।
हो, अहिले मित छ। त्यो पार्टीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नवीकरण गरिदिने निर्णय गर्यो, थाहा छ नि होइन?
राम्रो कुरो,
राम्रो लागेको छ तपाईँहरूलाई त्यो?
ठिक छ, उहाँहरूको त्यो आफ्नो निर्णय हो, उहाँहरूको पार्टीको निर्णयको बारेमा हामीले टिप्पणी गरेर किन बस्नु?
ठिक छ। तर त्यो निर्णय त्यो चाहिँ अब विद्या भण्डारी रमेश मल्लज्यूको पनि अध्यक्ष हुने गरी त्यो नवीकरण भयो भनिन्छ हो।
यसको कुनै एसुरेन्स भन्छन् नि, अलरेडी पहिल्यै भनेर कहीँ भएको जस्तो त मलाई लाग्दै लाग्दैन। मैले यति मात्रै भन्छु कि राजनीतिमा सम्भावनाहरू भइरहेका छन्, सबै सम्भावनाहरू खुलै हुन्छन् र
अब मलाई सोझै भनिदिनु न, तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको विपक्षी दल, संसदभित्र विपक्षी दलको नेता हुने दिन कति बाँकी हो?
यो कतै पनि निर्णय भएको छैन,
अब कति बाँकी छ मलाई त्यो भनिदिनु त।
कतै पनि निर्णय भएको छैन यो।
तपाईँ र मैले इन्टरभ्यू लिएर अहिले बाहिर निस्किँदा ओली र प्रचण्डको पार्टी एकताको वक्तव्य आउने भयो भन्ने पनि सामाजिक सञ्जालतिर देखिन्छ।
होइन, यो देशमा रातारात ठुल्ठुला निर्णय भएका छन्, सेकेन्ड सेकेन्डमै ठुल्ठुला निर्णय भएका इतिहास पनि विगतमा छन्, त्यो पनि हामीले देखेका छौँ। तर कतिपय निर्णयहरू टिकाउ भएका पनि छैनन्, होइन। त्यसैले म के भन्छु भने नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउनु हुँदैन भन्ने मेरो मत छैन, म जहिले पनि आउनुपर्छ भन्ने मत नै राखिराखेको छु। आजका दिनमा त झन् जुन खालको सङ्कट नेपालको कम्युनिस्ट आन्दोलनमा देखिन्छ, त्यसले गर्दा कम्युनिस्टको पसल खोलेर बसेका सबै साथीहरू, विभिन्न नामका पसलहरू जो खुलेका छन्, सबै साथीहरू अलिक गम्भीरतापूर्वक छलफल गरेर बहस गरेर यदि यो कुरा हाम्रो यो हो भन्ने कुरा हो, साँच्चै हामी श्रमिक वर्गको हितको लागि काम गर्छौँ, किसान मजदुरको बेसमा हामी काम गर्ने हो भन्ने कुरा साँचो कुरा हो भने यो देशको मध्यम वर्गसम्म पनि हाम्रो क्षेत्राधिकार के अरे हाम्रो आफ्नो वर्गको प्रतिनिधित्व गर्ने क्षेत्र हो र उनको निम्ति हामीले राजनीतिमा आफ्नो भूमिका पुरा गर्नुपर्छ भन्ने हो भने, किनभने भन्यो भने मैले भन्दैछु,
तपाईँ एक लाइनमा भनिदिनु त, एमाले दुईटा पसल दुईटा निर्वाचन मार्फत राज्य सत्तामा पुग्ने उद्देश्य राखेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सूर्य चिन्ह र तारा चिन्हको फ्युजन चाहिँ हुनुपर्छ कि पर्दैन? पार्टी एक हुने कि नहुने, एकै लाइनमा त्यो व्याख्या नगरी भन्नुहोस् त। दुईटा पार्टी मिल्ने कि नमिल्ने?
पार्टी मिल्नु राम्रो हो, तर मिल्नु राम्रो हो, मिल्नुपर्छ, मेरो कुरा प्रष्ट छ, मिल्नुपर्छ, तर मिल्नुपर्छ भावनामा होइन, भावनामा हुँदैन।
राम्रो मिल्नुपर्छ कि पर्दैन?
र अब केही पावर गेन
दुईटा चिज हुन्छ क्या, कहिले लप परेर घर जम हुन्छ, सुन्नु न, कहिले घर जम भएपछि लप पर्छ, प्रकृतिको नियम पनि छ यो, हेर्नुहोस् सुन्नुहोस् है।
होइन, यस्तो हो क्या, त्यो यस्तो यस्तो हो। दुईटा म प्रष्ट कुरा, मेरो दुईटा कुरा छ।
त्यस कारण म चाहिँ सोधेँ, अब प्रचण्ड र ओलीले झ्याप्पै वक्तव्य जारी गरेर एकता गरे के हुन्छ?
हाम्रो पार्टीको अथोरिटी लिएर बसेका नेताहरू, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड, संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पनि हुनुहुन्छ फेरि। किनभने माधव कुमार नेपाल र कमरेड प्रचण्ड दुईजनाले सिग्नेचर नगरेको निर्णय अहिले हाम्रो पार्टीमा निर्णय हुँदैन।
त्यो त तपाईँ यता आन्तरिकमा हो नि त। अब एमालेसँग मिल्ने भयो त प्रचण्ड माइनस पनि त के अरे माधव नेपाल।
मैले भन्दैछु, यो हाम्रो निर्णय गर्ने अन्तिम अथोरिटी उहाँ दुईजनालाई छ र एमालेमा पनि त्यस्तै अथोरिटीवाला अब केपी ओली अरू को को हुनुहुन्छ हुनुहोला। यदि उहाँहरूको बिच उहाँहरूले बसेर निर्णय गर्नुभयो भने त्यो निर्णय मान्दिनौँ भनेर पार्टीबाट कोही न कोही त नमानेर निस्किन पनि सक्ला, तर सिङ्गो पार्टीभित्र हेर्दाखेरि त्यो पार्टीको निर्णय मान्न तयारै हुन्छ हाम्रो पनि।
म तपाईँ रमेश मल्लज्यूलाई तपाईँ यो
तर म तपाईँलाई यति कुरा भन्छु, कि यति ठुलो निर्णय गर्दा, किनभने हामी जुन सङ्कटमा आइपुगेका छौँ आजका दिनमा, त्यसको सोलुसन भनेको र जनताको भावना पनि, हिजोको वामपन्थी जनमत 63-64% थियो यो मुलुकको टोटल मतदान गर्ने मतदाता मध्येको 63-64। तर यो बिचको हेर्नुहोस्, 75देखि यहाँसम्म आउँदा कति भयो?
अहिले 23मा झरो,
8 वर्ष। 8 वर्षको अवधिमा 23%मा झर्दा 40% जनमत हामीले गुमाएका छौँ। यो सामान्य कुरा होइन नि। अब यो कुरालाई गम्भीरतापूर्वक समीक्षा गरेर पार्टी नेताहरूले आजका कसको पद के हुन्छ भन्ने कुराको हिसाब होइन कि हाम्रो प्रतिबद्धता भनेको पुस्ता पुस्तासम्म हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सग्लो कम्युनिस्ट आन्दोलन बनाएर पुस्तान्तरण गर्छौँ भन्ने प्रतिबद्धताका साथ हाम्रो पार्टीको पहिलो लाइनमा रहेका नेताहरूले निर्णय गर्न तयार हुनुहुन्छ भने हामी त्यो मानेर अगाडि बढ्न तयार छौँ। तर त्यसको निम्ति कम्तीमा पनि पार्टीका सबै नेता कार्यकर्ताले थाहा पाउन पर्छ कि हाम्रा नेताहरूले राम्रै कामका उद्देश्यका निम्ति यो काम गरिराख्नु भएको छ भन्ने।
अनि शर्त चाहिँ धेरै किन राख्छन् कम्युनिस्टहरू, मलाई त्यति भनिदिनु न।
किन राख्छन् भने विगतका हाम्रा जुन नकारात्मक शिक्षा छन्,
त्यसले त तपाईँहरूलाई त अहिले अस्तित्व रक्षामा पुर्यायो नि त, होइन र? तपाईँहरूका त्यो जड सूत्रवाद के के बात रे तपाईँहरूमा कम्युनिस्टहरूमा हुन्छ नि, जड सूत्रवाद भन्छन् होइन तपाईँहरू?
यो विगतमा जडसूत्रवादी, यान्त्रिकतावादी, अरूवादी, त्यो सबै वादी हुन्छ।
के के तपाईँहरूका शब्द सुन्नु भने मान्छेलाई
र हामी त्यो होइन, हामी हुन पर्ने द्वन्द्वात्मक भौतिकवादी भन्छौँ, हामी गतिशील हुने कुरा गर्छौँ। हामी खास हाम्रो कुरा त त्यो हो नि, होइन?
गतिशीलताले चाहिँ अहिले एमाले र माओवादीको स्वत एकता मागेको छैन र त्यो गतिशीलताले पहिला मिल त्यसपछि आकार ग्रहण गर, पहिला मिल एउटा भाँडोमा अनि आकार ग्रहण गर भनिरहेको छैन र?
गतिशील आवश्यकताले एकता मागेको छ, आवश्यकताले एकता मागेको छ, तर पटक पटक हामीले जे पाएका छौँ नि धोका, त्यसले गर्दा नेताहरूको एउटा प्रतिबद्धता के चाहिन्छ भने हामी अब त्यो धोका दिँदैनौँ भन्ने कुराको एसुरेन्स चाहिन्छ हामीलाई। मैले त्यति भन्न खोजेको। हाम्रो आफ्नो पार्टीलाई त विश्वासमा लिन पर्यो नि सबैले। एमालेको नेता केपी शर्मा ओलीले एमाले भित्रको पार्टीका नेताहरूलाई विश्वासमा लिन पर्यो, र प्रचण्ड माधव नेपाल कम्युनिस्टहरूले आफ्नो नेपाली कम्युनिस्ट पार्टीको नेता पार्टीको कम्तीमा एउटा कमिटी त हुन्छ नि त्यहाँ, त्यसको विश्वास किन मैले त्यो भन्दैछु भने विगतमा कस्तो भयो, तपाईँ गठबन्धनमा रहँदा हुँदा या पार्टी एकता गर्दाखेरि हामी यो गर्छौँ भनेर गऱ्यौँ, तर भोलिपल्ट
मलाई एउटा जवाफ चाहिँ तपाईँ जे भए पनि यो खडेरीमा एउटा निर्वाचन जितेर आउनुभएको माननीय हुनुहुन्छ कि यो कम्युनिस्टहरू आफ्नै घर जलाएर खरानी घस्न र जोगी जस्तो हिँड्न तयार हुने, यो सम्झौता चाहिँ नगर्ने के काम केले घर गरेको हुन्छ यो कम्युनिस्टहरू,
सम्झौता नगरेको पनि होइन क्या। विगतका दिनमा मैले देख्छु नि ठुल्ठुला, हामी ठुल्ठुला सम्झौता गर्न पनि तयार भयौँ, ठुल्ठुला क्या ब्ल्याङ्क विश्वास गऱ्यौँ हामीले, तर के भयो भने ती सम्झौता र विश्वासहरू फेरि घातमा बदलिए।
अथवा नटिकाउने?
त्यो एकदम स्वार्थको निम्ति उपयोग भएको जस्तो मात्रै क्या, उपयोग गरेको जस्तो मात्रै भयो नि। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने पहिला आफ्नो पङ्क्तिलाई विश्वासमा लिउँ। मैले किन भनेको हो भने प्रचण्ड र के अरे केपी ओलीको बिचमा भोलि एकता भएको घोषणा गरेको भोलिपल्ट केपी ओलीभित्रका मान्छे एक थरी निस्किएर हिँडिदियो भने त्यसको अर्थ के? यतापट्टि आज नेपाली कम्युनिस्ट पार्टीभित्र भएका अर्का थरी साथीहरू सर्लग निस्केर हिँडिदियो भने त्यसको अर्थ के? त्यसले कम्तीमा पार्टीभित्र एउटा यस्तो वातावरण बनाउँ कि साँच्चै यो एकता आवश्यक छ भन्ने कुराको अनुभूति भित्रदेखि सबैलाई भएकै छ। त्यो अनुभूतिलाई कम्तीमा पार्टीको निर्णयमा बदल्नका निम्ति विचार राजनीतिको लाइनमा हाम्रा अब विमति हिजो एकै ठाउँमा हामी त पुग्यौँ, हाम्रा यी विमति हुन्, हाम्रा यिनी सहमति हुन्, हामी यसरी बढ्छौँ भन्ने कुरा हो।
अब म तपाईँसँग अन्तिममा आएँ, तपाईँ प्रचण्डको खास मान्छे, पहिला सचिवालयमा बसेर काम गर्नु पनि प्रचण्डजीसँग नजिक बसेर के नजिक क्या, प्रचण्डले रमेश मानजीलाई
खास कार्यकर्ता भनौँ न, खास मान्छे भन्दा पनि कार्यकर्ता,
कार्यकर्ता अथवा मान्छे, त्यसले केही फरक पर्दैन, कार्यकर्ता हुनु र मान्छे मान्छ होइन, इमान्दार।
एउटा इमान्दार कार्यकर्ता हुनु।
प्रचण्डजीले त रमेशजी यसो हुँदैछ है भन्नुभयो होला नि त, के हुँदैछ त त्यति चाहिँ भनिदिनु त जनताले थाहा पाउने गरी।
नै मैले यति मात्रै तपाईँलाई भन्ने कुरा मैले थाहा पाएको, म अहिले सोध्न पनि गएको छैन र अहिले संयोजक कमरेडले मलाई यो छ है पनि भन्नुभएको छैन। मलाई भएको भए थाहा पनि पाउँथेँ होला। अहिले केही न केही त अब फेरि केही न केही त छलफलहरू कहीँ न कहीँ त अलिअलि डाइरेक्ट नभए पनि इन्डाइरेक्टली कुरा भइराखेको होला, मलाई थाहा छैन त्यो फोन वार्ताको कुरा पनि।
भएकै छन्। दिल्ली फोन वार्ता हुन्छ अरे, दिल्ली फोन वार्ता हुन्छ अरे,
जहाँसम्म मलाई के लाग्छ भने यो पछिल्लो जुन खालको जनमत लगायतका यिनी स्थिति जुन देखा परे, कम्युनिस्ट आन्दोलनभित्र जुन खालका आजका सङ्कटहरू छन्, यसको सोलुसनको निम्ति कहीँ न कहीँ फेरि हामीले संवाद गर्ने र कम्युनिस्ट आन्दोलनलाई साँच्चै बचाएर लिएर जानुपर्छ भन्ने साथीहरूको बिचमा एक ठाउँमा आएर
एउटै भाँडामा भात खानुपर्ने दिन आए।
अगाडि जानुपर्छ भन्ने कुरामा अनुभूतिको लेभलमा मलाई लाग्छ सबैलाई भएको छ। र त्यो एकदम अलिकति पोजिटिभ भाइबहरू हुन्छ नि, त्यो अलिअलि त्यस्तो भाइबहरू त देखिन्छ अहिले, त्यो भाइब्सहरू छ, त्योभन्दा बढी छ जस्तो मलाई लाग्दैन अहिले।
तर कुनै पनि दिन एक भयो भन्ने खबर सार्वजनिक भयो भने आश्चर्य नमाने हुन्छ है,
त्यो त राम्रो कुरा हो नि। मैले तपाईँलाई भने नि कम्युनिस्टहरू नेपालको एक ठाउँमा आए रे भन्ने कुरा त त्यो त राम्रो कुरा भयो नि, त्यो हुन सक्यो भने राम्रो
आश्चर्य नमाने हुन्छ होइन? तपाईँ पनि त चाहनुहुन्छ नि त्यही होइन?
चाहन्छु। मैले त मेरो लेभलको साथीहरूलाई भनिरहेको छु, युवा साथीहरूलाई, एमालेमा रहेका युवा साथीहरूलाई भनिरहेको छु, ल है साथीहरू छलफल गरौँ भनिरहेको छु। पार्लियामेन्टभित्र छलफल हुन्छ त्यहाँ पनि कुरा गर्छु मैले, ल है साथीहरू छलफल गरेर जाउँ है भनिरहेको छु।
पार्लियामेन्टको सिनै चेन्ज हुन्छ यो एकता हुने बित्तिकै। प्रचण्ड विपक्षी दलको नेता, अस्ति प्रधान न्यायाधीश नियुक्त गर्ने परिषदको बैठकमा प्रचण्डजीको उपस्थित हुन सक्छ त्यहाँ।
त्यो कुरा त स्वाभाविकै छ। भोलि पार्टी एक ठाउँमा जाँदा त कम्युनिस्ट पार्टी नै प्रतिपक्षी पार्टी।
संसदीय अङ्कगणितमा पनि त जस अब प्रदेशका स्थानीय तहका चुनावहरू आउँदैछन्, त्यतिन्जेलसम्ममा दुईटा मतपत्रमा कम्युनिस्टका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक, सहयोगी, सद्भाव राख्नेहरूले भोट चिन्ह हेर्दै चाहिँ हिँड्नु नपर्ने रहेछ होइन त?
अब यति अब तपाईँले निष्कर्षतिरै पुर्याइदिनु भयो, भइदिए राम्रो, मैले यति भन्छु, किनभने म यो चाहने मान्छे हुँ, त्यो कारणले भन्छु मैले।
ल धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
Thank you, धन्यवाद, thank you.
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।